नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला हामीसँग हुनुहुन्छ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य बाबुराम पन्थीजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। सर, तपाईँलाई कार्यक्रम स्काई बहसमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
कसरी बिताउनु भएको छ दिन हिजो आज?
ठिकै छ, जनताको सेवा, जनताको कामहरू।
तपाईँ निर्वाचित भएर आइसके पछाडि यस सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 मा के के काम गर्नुभयो?
अब यो फेरिस्त बताउँदाखेरि धेरै नै कामहरू गरिएको छ। हामीले मुख्य रूपमा यहाँसँग कुराहरू गर्दै जाँदा हामीले शिक्षा क्षेत्रमा केही कामहरू गरेका छौँ। हामीले हाम्रो वार्ड नम्बर 1 मा 7वटा आबी र मावि गरेर 7वटा विद्यालयहरू पर्दछन्। यी विद्यालयहरूमा पहिला हामीले सबभन्दा यो बजारमा भएको हुनाले बजारमा यत्तिकै रहने बालबच्चाहरू, सडकमा रहने बालबच्चाहरू, जसले बाबा मम्मीहरू विहीन बालबच्चाहरू लाई कसरी विद्यालयसम्म पुर्याउन सक्ने त, हामीले त्यसको एउटा गुरु योजनाको निम्ति हामी लाग्यौँ र हामीले एउटा शिक्षा क्षेत्रमा लगानी गर्न खोजिरहेको बजेटलाई, सानो बजेटलाई, एउटा वार्डको भनौँ न सानै बजेट हुन्छ, त्यो बजेटबाट हामीले बाबा मम्मी विहीन बच्चाहरूको लागि ड्रेसहरू उपलब्ध गराउने, विद्यालय व्यवस्थापन गरिदिने अनि उनीहरूको लागि शैक्षिक सामग्री उपलब्ध गराएर हामीले पहिलो चरणको कार्यक्रम यसरी गरेका थियौँ। दोस्रो चरणमा हामीले विद्यालयहरूमा कम्तीमा पनि टिचरहरूको लागि थोरै योगदान बन्न सकोस्, टिचरहरूलाई केही कुराको निम्ति प्रोत्साहन होस् भनेर एक विद्यालय एक उत्कृष्ट टिचरहरूको कार्यक्रम अवधारणा गऱ्यौँ, जुनले पनि हाम्रो विद्यालयको निम्ति अत्यन्त राम्रो प्रभाव बनाएको छ है। यी यावत हुँदै बालबच्चाहरूको यो उड्डयन सम्बन्धीको खेलौनाहरू, सानो नर्सरी क्लासका बच्चाहरूको विषयमा व्यवस्थापन गरिदिने यी विषयमा पनि हामी लागिरहेका छौँ। र शिक्षा क्षेत्रमा पालिका स्तरबाटै हामी चाहिँ कम्तीमा पनि यो विद्यालयहरू मर्ज गर्नुपर्छ, टिचरहरू र विद्यार्थी सङ्ख्यालाई हेरिकन टिचरहरूको व्यवस्थापन गर्नुपर्छ भनेर पनि लागिरहेका छौँ। त्यसको लागि कार्यपालिका र हाम्रो सिङ्गो नगरपालिकाले नै हेर्नेछ। हाम्रो वार्डबाट यसरी चाहिँ हामी अगाडि बढेका छौँ शैक्षिक क्षेत्रको निम्ति। अब हजुरको यही कर्मीगत रूपमा कृषि क्षेत्रको निम्ति भन्दै जाँदा हाम्रो बजारमा धेरै किसानहरू, ठुलो किसानहरूले सरकारी तौरबाट सबै प्रमाणहरू भनौँ न दर्ता प्रक्रियाबाट जान सक्नुभएको छ भने सामान्य करेसाहरूमा खेती गर्ने किसानहरू थोरै हाम्रो ग्रामीण इलाका पनि पर्छ। त्यो ठाउँबाट उहाँहरूले डोकोमा झोलामा बोकेर हजुरको चाहिँ त्यो सब्जीहरू, आलुहरू भनौँ न धनियाँहरू बजारमा चाहिने मार्केटिङको निम्ति जुन तरिकाले गर्नुभएको थियो, त्यस्तो झोले किसानहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। उहाँहरूको पहुँच छैन कि तपाईँको एउटा स्थायी लेखा नम्बर ल्याउन, दर्ता गर्न उहाँहरूसँग त्यो पुँजी छैन होइन। अनि त्यसको नवीकरण गर्नको लागि उहाँलाई अर्को वर्ष फेरि समस्या हुन्छ। हजुरले खेती गरिरहनु भएको छ, हजुरकोबाट धनियाँ ल्याउनुहुन्छ, म खेती गरिरहेको छु, मबाट साग ल्याउनुहुन्छ। यस्तो खालका किसानहरूले बटुलेर गाउँबाट बजारसम्म ल्याउने झोले किसान भनिन्छ उहाँहरूलाई। त्यस्तो किसानहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले उहाँहरूलाई साइकलको व्यवस्था गरिदिएका छौँ, ढककाटाको व्यवस्थापन गरिदिएका छौँ, झोलाहरूको व्यवस्थापन गरिदिएका छौँ। त्यसले गर्दा ती किसानहरूमा पनि ऊर्जा होस् र ती किसान पनि लाभान्वित हुन सकोस् भनेर एउटा त्यो किसानहरूको विषयमा पनि हामी त्यसरी एउटा कामहरू गर्न अगाडि बढिरहेका छौँ। अर्को कुरा भनेको जुन पहुँच नभएको किसानहरू जति पनि हुनुहुन्छ, जसले अर्काको खेतीहरू गरेर बसिरहनु भएको छ, उहाँहरूलाई तपाईँको हाम्रो नर्म्स अनुसार उहाँहरूले चाहिँ एउटा दर्ता गरेर दर्ता प्रक्रिया अगाडिपट्टि बढ्नुपर्ने भएको हुँदा नहुन सक्ने त्यस्तो किसानहरूको लागि हामीले खोकहरू, हलाहरू, उहाँहरूलाई चाहिँ बिउ फलहरू के दिएर राम्रो हुन्छ त्यो खालमा लागिरहेका छौँ सर।
हजुर, जस्तो कि स्वास्थ्यको अवस्था कुरा गर्दा के छ?
हाम्रो जिल्लामै सर स्वास्थ्यको विषयमा हाम्रो जिल्लाकै सदरमुकाम रहेको वार्ड भएको हुनाले हाम्रो यहाँ एउटा जिल्ला हस्पिटल नै छ। यो भएको हुनाले चाहिँ हाम्रो प्राइभेट सेक्टरमा पनि थुप्रै हाम्रो हस्पिटलहरू यो हाम्रो वार्डभित्र छ। भनौँ न प्राइभेट सेक्टरमा गर्ने र सरकारी हस्पिटललाई हामीले जोड्दाखेरि हामीसँग झन्डै 8-10वटा राम्रो खालको हस्पिटलहरू पनि भएको हुनाले त्यसको लागि ठिकै छ। अहिलेसम्म हाम्रो साधन स्रोत अन्तर्गतमा जाँदा ठिकै जस्तो लाग्छ।
जस्तो कि तपाईँ वडा सदस्य हुनुहुन्छ, हिजोका दिनमा पनि तपाईँले सामाजिक कामबाटै यहाँसम्म आउनुभएको छ, हामीले बुझेका छौँ।
हजुर,
जस्तो कि आम नागरिकसँग जाँदाखेरि कस्ता कस्ता गुनासोहरू आउँछन्?
अब नागरिकहरू
घर दैलो गर्नुहुन्छ गर्नुहुन्न? जब चुनाव जितिसकेपछि घर दैलो गर्नु भएको छ कि थपक्क वडा कार्यालय बस्ने आफ्नो व्यवसाय गर्नु भएको छ? घर दैलो गर्नुहुन्छ?
हामी एकदमै घर दैलो गर्छौँ सर। हामी अहिले पनि जनताकै छेउमा हजुरसँग यो कार्यक्रममा मलाई निम्त गर्दै गर्दा म पनि जनताकैसँग जनताकै घर दैलोमा बसिरहेको अवस्थामा म यहाँसँग आइपुगेको छु।
कस्ता गुनासाहरू, कस्ता अपेक्षाहरू आउँछन् आम नागरिकसँग?
अब जनताको हजुर कस्तो खालको छ भने सामाजिक तपाईँको विकास निर्माण, गुरु योजना अन्तर्गतका विकास निर्माण भन्दा पनि तत्काल इमिडिएटली भनेको धाराहरू खोल्न बित्तिकै पानी आउँछ, तर टङ्कीमा पानी छै छैन भन्ने कुरा चाहिँ नबुझिकन जनताहरूको अपेक्षा एकदमै बढी, हजुरको जुन कुराहरू पुग्न सक्ने हो या होइन त्यसलाई अध्ययन नगरिकन भन्नुहुन्छ र उहाँलाई धेरै कुरा सम्झाइसके पछाडि त्यो कुरा बुझ्ने गर्नुहुन्छ। अनि हाम्रो धारामा हजुरको पानी हामीले टुटी खोल्दाखेरि माथिको ड्रममा पानी छैन भने टुटी त आउँदैन, टुटीको दोष हुँदैन नि त। हामी एकछिनको लागि जनतासँग काम गर्छौँ भनेर त्यो टुटी बनेर गइरहेका छौँ। हामीसँग धारामा टङ्कीमा पानी, मुहानमा पानी, कुवामै पानी छैन भने टुटीमा पानी ल्याउन सकिँदैन। त्यो जनतासँग बुझाउनु पर्यो। हामीसँग यो साधन स्रोत छ।
हिजो चुनावको समयमा जनतालाई जति पनि अपेक्षा दिनुभएको थियो, कति पर्सेन्ट काम सम्पन्न गर्नुभयो?
जनतालाई हामीले दिएको र जनतालाई आश्वासन गरेका कुराहरूमा जनताहरू अत्यन्तै खुसी हुनुहुन्छ।
मध्ये कति पर्सेन्ट काम
पर्सेन्टेजकै आधारमा मैले यहाँलाई ठ्याक्कै भन्न सकिनँ, हामी पासको आधारमा छौँ।
पासको आधारमा हुनुहुन्छ?
60, 65 यस्तो यो
अझै पनि समय बाँकी छ, त्यो गर्न 100 पुऱ्याउनुहुन्छ।
आशा गरौँ।
जस्तो कि तपाईँहरूको टिम छ, वडा अध्यक्षसहित तपाईँहरू हुनुहुन्छ, 5जना हुनुहुन्छ, तपाईँहरू आपसमै कुरा मिल्दैन भन्ने सूचना पाइएको छ, तालमेलै छैन, वडासीले पेल्नुहुन्छ भन्ने सुनिन्छ,
एकदमै मिल्छ, एकदमै मिल्छ। हामी त्यस्तो कुरा हुँदै होइन, हामी एकदम हरेक कुरामा समन्वय गरेर हामी अगाडिपट्टि बढ्छौँ।
सम्बन्ध राम्रो छ, काम गर्दा पनि सम्बन्ध राम्रो छ,
बिल्कुल राम्रो छ, बिल्कुलै राम्रो छ। अध्यक्षज्यूले हामीसँग कुनै पनि कुराहरूलाई महत्त्वपूर्ण कुराहरू दैनिक रूपमा कार्य सञ्चालन गर्दा 26 ठाउँमा सिग्नेचर गर्नुपर्ने वडा अध्यक्षहरूले महत्त्वपूर्ण कुराहरूको निम्ति निर्णय गर्दाखेरि हामीसँग सल्लाह नगरी गर्नुहुन्न, सल्लाहबाटै भएको छ।
सल्लाह भएको छ कि बाहिर मात्र कहिलेकाहीँ के हुँदो रहेछ भने भित्र चाहिँ लडामती हुने, बाहिर चाहिँ देखेको जस्तो हुने।
होइन, एजेन्डाको बिचमा हामी झगडा गर्न सक्छौँ, कुनै पनि एउटा वेको निम्ति हामी झगडा गर्न सक्छौँ, कुनै मार्गनिर्देशनको निम्ति झगडा गर्न सक्छौँ।
कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ तपाईँहरूको वडामा?
अत्यन्तै मिठो सुमधुर सम्बन्ध छ, बिल्कुलै सर।
नङ्ग्रो मासुको सम्बन्धले अगाडि बढ्नु भएको छैन। जे होस् तपाईँहरूको वडाका नागरिकलाई सेवा दिने कुरामा सबै जनप्रतिनिधि पनि आपसमा पनि मिल्नु भएको छ, कर्मचारी पनि मिल्नु भएको छ।
मुस्कानसहितको सेवा दिनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, जनप्रतिनिधि र कर्मचारीहरू।
जस्तो कि अब खानेपानीको त समस्या कुरा हामीले गऱ्यौँ, जस्तो कि अब के के काम गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
हामीले काम गर्नुपर्ने कुराहरू जस्तो हामीले यो तपाईँको पहिला सदरमुकाम भएको हुनाले र अहिले हाम्रो स्थानीय सरकार सन्धिखर्क नगरपालिका अन्तर्गतमै सदरमुकाम भएकै क्षेत्र पर्छ। यो भएको हुनाले हजुरको यो भित्र थुप्रै कुराहरू छन्, गर्नुपर्ने कुराहरू, कर्मीगत रूपमा कामहरू भइरहेका पनि छन्। हामी कामहरू गर्दै जाँदा ती कामहरू हाम्रो भ्याइसकेको कामहरूलाई बिर्सिँदै जाने अनि थपमा मात्रै कुरा गर्ने हाम्रो अलिकति अभ्यास छ हामी नेपालीहरूको, होइन। त्यसले गर्दा पनि थोरै खालको प्रब्लमहरू भएको छ। जस्तो हामीले बजारमा अबको हाम्रो योजनाहरूमा तपाईँको जस्तो हामीले अस्पोर्ट पिचहरू गरेर अहिले बजारमा थोरै यही 1 विक अगाडि नै हजुरको चाहिँ हामीले कार्यान्वयन गर्न सक्यौँ। अब हामीले बजारलाई अलिकति सुन्दरता दिनको निम्ति छरपष्ट भएको बिजुलीको तारहरू, होइन, अनि तपाईँको चाहिँ यो खानेपानीको व्यवस्थापन गर्नको लागि पनि हाम्रो खानेपानी संस्था नै छ छुट्टै रूपमा, होइन। हामी मिटर सिस्टमबाटै पानी खाने सिस्टमहरू छ हाम्रो यो वार्ड नम्बर 1 को सन्दर्भमा। अनि यी व्यवस्थापन गर्नको लागि हामीले गुरु योजनाबाट जाउँ। कम्तीमा पनि हामीले जस्तो बिजुलीको कामहरू आज गरिरहँदा खानेपानीको भोलि गर्ने, बाटोको पर्सि गर्ने नगरौँ है। यसलाई चाहिँ हामीले एउटा गुरु योजना बनाएरै जानुपर्छ र पछिसम्मको लागि हामीले अहिले गरिरहेको कामहरू मानौँ न आजको 20 वर्ष पछाडि काम गर्दै जाँदा पनि यति बेलाका जनप्रतिनिधिहरूले गरेको काम हो भन्ने कुरा देखाउन भन्ने कुरामा हामी लागि अगाडि बढिरहेको कुरा छ सर।
हामी देशका विभिन्न ठाउँमा पुग्छौँ, हामीले कस्तो देखेका छौँ भने जस्तो कि अनुदान दिने कुराहरूमा अथवा बजेट दिनेहरू कुरामा जहाँनिर चाहिँ तपाईँको आफ्नो मान्छे छ, जहाँनिर आफू निकटको मान्छे छ, त्यहाँ मात्र चाहिँ बजेट दिने अथवा अनुदान दिने गरिन्छ। तपाईँहरूको वडामा के छ?
हाम्रोमा त्यो छैन सर, हाम्रो सबै
वास्तविक किसानले अनुदान पाएका छन्
एकदमै पाउनुभएको छ
कि अनुदान पाउनको लागि मात्र किसान बनेकाहरूले अनुदान पाएका छन् कि किसानले नै, वास्तविक किसानले नै अनुदान पाएका छन्?
सर। त्यसको लागि हामी किसानहरूले माग गर्नुभयो भने हामी अलिकति क्षेत्रफल हिसाबमा पनि नजिकको दूरी भएको पनि हो। हामीलाई यो विषयमा हामी उहाँको अनुगमन नगरिकन हामी चाहिँ दिएको छैनौँ। हामीले त्यो सम्बन्धित स्पोटमै गएर अनुगमन गर्छौँ। अनुगमन गरेर उहाँलाई आवश्यकता चिजहरूको निम्ति हामीले दिन सक्ने कुराहरूको लागि म्याचिङ फन्ड छ सर। जस्तो हाम्रोमा थुप्रै समस्याहरू छ, जस्तो मान्छेहरूको अहिले पनि ग्रामीण इलाकामा घरहरू चुहिरहेको छ, भाँडाहरू थापिरहनुको छ, मगहरू थापिरहनु भएको छ, बाल्टीहरू सक्दैनौँ नि सर।
त्यो हेर्दै गर्दा तपाईँहरू आनन्दले सुत्न सक्नुहुन्छ त्यस्तो अवस्था देख्दा?
उहाँहरूलाई हामीले आवासको व्यवस्था गरिरहेका छौँ। अहिलेसम्म हामी जनप्रतिनिधि भएर आइसके पछाडि वार्ड नम्बर 1 को सन्दर्भमा हामीले 9वटा घरहरूलाई जस्ता पाताहरू दिएर उहाँहरूलाई त्यो ओतमा बसाल्ने व्यवस्था गरिरहेका छौँ। हाम्रो वार्डमा त्यो साधन स्रोत नभएको हुनाले हामीले नगरसँग प्रस्ताव राखेर हामीले प्रदेशसँग गएर प्रदेश मार्फत आउने सिस्टम भएको हुनाले सबै लाभान्वित हुन सक्नुभएको छैन। र त्यस्तै खालको किसानहरू जो हजुरले भन्नुभयो पहुँचको आधारमा हुने व्यक्तिहरूले लाभान्वित हुन नसकोस् भन्नका लागि हामी त्यो अनुगमन गर्छौँ। र अहिले हामी त्यस्तो व्यक्तिहरूलाई म्याचिङ अनुसार जस्तो हामीले 60% हामीले दियौँ भने 40% उहाँले राख्नुपर्ने। यो भइसकेपछि लोभी पापीहरू टाढा हुँदो रहेछ, काम गर्ने कुरामा हजुरको काम नगर्ने मान्छेहरूलाई, बाटोमा नहिँड्ने मान्छेहरूलाई ठेस लाग्दैन, जो बाटोमा हिँड्छ त्यसलाई यो कुराहरू लाग्छ।
जस्तो चुनावमा तपाईँ हमिँदै गर्दा तपाईँ एउटा पार्टीको नेता हुनुहुन्थ्यो, अहिले तपाईँ आम नागरिककै तपाईँ जनप्रतिनिधि हो। अहिले कहिलेकाहीँ यसो पार्टीबाट लौ न यसलाई यो गर्नु पऱ्यो भने सोच आउँदैन, यसलाई अनुदान दिन पऱ्यो, यो त किसान होइन त्यही पनि हाम्रै मान्छे हो कि लौ न मिलाउनु न भन्ने त्यो सोच आउँदैन?
यस्तो कुराहरू हुनसक्छ सर, यस्तो कुराहरू हुनसक्छ। त्यसलाई हामी सिस्टमभन्दा बाहिरबाट जान मिल्दैन। यो सिस्टमबाट तपाईँ आउनुभयो भने त्यो कुरा हुन्छ। अन्यत्र भनौँ न एकछिनको निम्ति नातावाद, कृपावाद, चाकरीबाजबाट हुने कामहरूको लागि हाम्रो वार्डबाट हुन सक्दैन सर, स्वच्छबाटै गरिरहेका छौँ
यो स्वच्छ किसिमले गर्ने। जस्तो कि बजार व्यवस्थापनका कुरा गरिरहँदा, बजारमा फोहोर व्यवस्थापनका कुरा गरिरहँदा त्यसमा त तपाईँहरू चुक्नु पनि काम गर्न सक्नु भएन नि, फोहोर व्यवस्थापन त गर्न सक्नु भएन नि, होइन?
सर। हामी अहिलेको सन्दर्भमा अत्यन्तै राम्रो गरेका छौँ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले यो अलिकति प्राइभेट सेक्टरलाई फोहोरहरूको व्यवस्थापन गर्न नदिएसम्म हामी आफै फोहोरहरूको व्यवस्थापन गरेर सम्भव हुन्न कि भनेर अहिले पनि हामीले छुट्टै रूपमा तपाईँलाई फोहोरको व्यवस्थापन गर्नको निम्ति दिइरहेको अवस्था छ सर हाम्रो नगरबाट। र हामीले त्यो फोहोरहरूलाई सिसाहरूलाई तपाईँको गुच्छाको रूपमा परिणत गरेर सम्बन्धित ठाउँमा बिक्री गर्ने ठाउँमा लैजान सकिने। अहिले पनि हामीले फालेको तरकारीहरू, करेसा बारीहरूबाट निक्लिएका जति पनि चिजहरू छन् ती चिजहरूलाई हामीले डम्पिङमा लिएर गएर डम्पिङबाट मलहरू बनेर त्यो मलहरू किसानहरूलाई चाहिँ हामीले 40-60% छुटमा दिने व्यवस्था चाहिँ गरेका छौँ सर। यो त सकारात्मक हो जस्तो लाग्छ त।
जस्तो कि थोरै म प्रसङ्गभन्दा बाहिर जान चाहन्छु, जसभित्र तपाईँको एउटा व्यक्तिगत कहानी पनि हुनसक्छ। जस्तो कि तपाईँहरू जब जनप्रतिनिधि हुनुभयो त्यस पछाडि तपाईँ दिनभरि एउटा आम नागरिकका समस्यासँग सानो एउटा 500देखि ल्याएर 5000सम्मका समस्यादेखि ल्याएर हुनुहुन्छ। कहिले हाई पनि पाउनुभयो, कहिले गाली पनि पाइन्छ, जनप्रतिनिधिले गाली पनि पाइन्छ, गाली ताली दुवै पाइन्छ। दिनभरि काम गरेर घर जाँदै गर्दा मनमा के कुरा खेल्छ तपाईँको? सुत्ने बेलामा के के सोच्नुहुन्छ, कस्तो अनुभव हुन्छ नि?
एकदमै सर, जनताहरूले भनेको चिजहरूलाई पूर्णता दिन सकियो, आफूले आँटिरहेको कामहरू सफलता भएको छ भने रातभरि निदाउन सकिन्छ। कुनै कामहरू टुङ्गिन सकेन भने त्यसलाई भोलि कसरी बनाउन सकिन्छ भनेर राति योजना बन्छ सर। कति कति बेला निद्रा नपरेर नसुतिरहेको अवस्थामा पनि घरमा श्रीमती हुनुहुन्छ अनि उहाँले पनि भन्ने गर्नुहुन्छ आज निद्रा किन लागेन। कतिपय ठाउँहरूमा यस्तो पनि हुन सकेको छ सर। अनि हामी त्यो जुन योजनाबाट हामी अगाडि बढिरहेका छौँ त्यो योजनालाई पूर्णता कसरी दिन सकिन्छ भन्ने कुरामा त्यो चिन्तन हुन्छ र त्यो दिनभरि गरेको कामहरूमा सफलता पाइयो भने निद्रा चाहिँ मिठो हुन्छ। यो चाहिँ स्वाभाविक प्रक्रिया हो।
हामी कार्यक्रम स्काई बहसको अन्तिमतर्फ छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले यति टाढादेखिबाट जसरी आएर यहाँको थोरै कुराहरूलाई सानो मान्छेले दिएको एउटा कुराहरूलाई जनता समक्ष लगेर हजुरले हाम्रो सन्धिखर्क वार्ड नम्बर 1 भित्र भएका गतिविधिहरूको निम्ति यसरी हजुरले निम्ता गरेर जुन कुरा राख्ने अवसर र मौका दिनुभयो, यसको लागि म मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु। सन्धिखर्क वार्ड नम्बर 1 मा भएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई कतिपय ठाउँहरूमा सूचनाबाट हामी पनि वञ्चित हुन सकिन्छ। काम गर्ने दौरानमा हजुरकै घर आँगनमा आउँदै गर्दा फोन नलाग्ने समस्या, टावरको समस्या, लाइन नभएको समस्यामा पनि हामीले नथाहा पाएको हुनसक्छ। त्यसको लागि यहाँहरूले हामीलाई त्यस्तो भएको सूचनाहरूलाई थाहा दिने कुरामा जोड दिनुहोला र यहाँहरूका समस्याहरूको बिचमा पनि हामी सधैँभरि लड्ने बाचासहित आएका छौँ। यहाँहरूले दिएको म्यान्डेटलाई पुरा गर्ने पनि बाचामा छौँ। त्यो कारणले म सबैलाई यो पनि अनुरोध गर्न चाहन्छु र जुन काम गर भनेर जनताले पठाउनु भएको छ त्यो कामको निम्ति समर्पित भएर अगाडि बढ्ने पनि कामना गर्न चाहन्छु।
म एउटा प्रश्न गर्छु जुन प्रश्नले तपाईँहरूको राजनीतिकमा आपसमा झैझगडा नपरोस्, म त्यो कामना गर्न चाहन्छु। तपाईँ अहिले यो वडाको वडा सदस्य हुनुहुन्छ। यो वडाका नागरिकले लगभग कति वर्षभित्र तपाईँलाई वडा अध्यक्षमा स्वीकार्नुहुन्छ होला? यो प्रश्नले तपाईँहरूको आपसीमा झैझगडा नपरोस्, तपाईँको भित्री कुरा मात्र म गर्न खोजेको।
एकदमै सर, होइन यस्तो पब्लिकले र जनताहरूले मलाई चाहिँ योभन्दा अगाडि पनि थोरै चाहनुभएको थियो, भनिरहनुहुन्थ्यो र अहिले पनि सबैले हजुरको चाहिँ मलाई दसैँको टिका लगाउँ, बर्थडे पार्टी होस्, अर्को पार्टी होस्, सबैले यही आशीर्वाद दिनुहुन्छ। हजुरले भनेकै शब्द सापट गरेँ हुनुहोस् भन्नुभएको छ। काम गर्ने दौडानमा सबै चिजहरू म आफैभन्दा पनि मभन्दा पछाडिको र मभन्दा अग्रज साथीहरूले मैले पाएको स्थान पनि नपाउन सक्नुहुन्छ। यो काम गर्ने स्पिडमा कति काम हुँदो रहेछ, कति काम हुन सक्दो रहेनछ, कुन कुरा रहेछ भन्ने कुरा चाहिँ मलाई थोरै पनि ज्ञान हासिल भएको छ। यो विषयमा भोलिको सन्दर्भले त्यो कुरा जुटाउन सक्यो, हजुर हाम्रो भनौँ न सबै कुराले साथ दिन सक्यो भने मैले ती अग्रज साथीहरूको निम्ति पनि अग्रज साथीहरूले पनि स्वीकार गर्न सक्नु हो भने आगामी दिनहरूमै आउन सक्छ। अर्को आगामी दिनमा आउने क्रममा मभन्दा अग्रज साथीहरू हुनुहुन्छ भने फेरि म प्रस्ताव त्यस्तो पनि गर्नुपर्ने हुनसक्छ।
जे होस् सबैलाई मिलाएर अगाडि लानुहुन्छ, आफू पनि जाने, सबैलाई मिलाएर पनि अगाडि बढ्ने।
लानुपर्छ, लानुपर्छ।
जस्तो कि तपाईँसँग भेट हुनुभन्दा अगाडि, तपाईँसँग अन्तर्वार्ता लिनुभन्दा अगाडि मैले यहाँका तपाईँको नागरिकसँग मैले बुझेको छु तपाईँको काम गतिविधि हरेक कुराहरू बुझ्दा तपाईँ जसरी दिनरात एउटा जनताको सेवामा जसरी खटिरहनु भएको छ, आफ्ना व्यक्तिगत कामभन्दा सामाजिक कामलाई जसरी अगाडि सारेर गरिरहनु भएको छ, त्यसको लागि तपाईँ जस्ता प्राय जनप्रतिनिधि हामीले कमै पाएका छौँ। जसरी खट्नु भएको छ आगामी दिनमा समेत यसै गरी खट्नुहोला भन्ने तपाईँलाई भन्दै तपाईँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।